उदयपुर जिल्लाको विकट गाउपालिका लिम्चुङबुङ गाउँपालिका कृषि उत्पादनमा आत्मनिर्भर बन्दै गएको छ। उदयपुर जिल्लाको पश्चिम उत्तर हिस्सामा अवस्थित रहेको यस गाउँपालिकामा परम्परागत कृषि प्रणाली अपनाउँदै आएका किसानहरू अहिले बिस्तारै व्यावसायिक बन्दै गएका छन्। लिम्चुङबुङ गाउँपालिकाका किसान अहिले व्यावसायिक पशुपक्षी पालन तथा तरकारी खेतीमा जुटेका हुन्। गाउँपालिकाले युवा वर्गलाई लक्षित गरी अध्यक्ष कृषि परियोजना सुरु गरेसँगै लिम्चुङबुङ गाउँपालिकाका कृषकहरू व्यावसायिक कृषिमा आकर्षित हुन थालेका हुन्। गाउँपालिकाले अध्यक्ष कृषि परियोजना सुरु गरेकोमा कृषकहरू निकै हर्षित भएका छन्। उनीहरूले आफूहरूलाई पालिकाले कृषिमा आत्मनिर्भर बनाउने कोसिस गरेको भन्दै यसमा साथ दिन कृषि र पशु सेवा कार्यालयले समेत समय समयमा तालिका लगायतका कार्य गरेर सहयोग गरिदिन माग गरेका छन्।
कम्तीमा पनि 50 1 लाख खर्च गर्दाखेरि एक सिजन बराबर 60-70 हजार आम्दानी लिइराखेको छ। यसमा चाहिँ राम्रो आम्दानी भइराखेको छ। अब घर खेतीको बारेमा भन्नुपर्दाखेरि, कृषिको बारेमा भन्दाखेरि अब यहाँ घरमै बसेर भए पनि बेरोजगार भएको नाताले अब यसमा काम गरेर चाहिँ अहिले राम्रो इन्कम भइराखेको छ। वर्षमा वर्षमा लाखौँ रुपियाँ यसो आम्दानी भइराखेको छ भनौँ न।
लिम्चुङ गाउँपालिकाले गरिरहेको कृषि परियोजनाका कार्यक्रमहरूमा जस्तै मानव बाख्रा पालन, अब भकार सुधार, अब टडेला विस्तार भनौँ सब्जी खेतीहरूमा चाहिँ अलिकति केही भन्दा पनि हामीलाई चाहिँ धेरै सहज भएको जस्तो चाहिँ महसुस लागिरहेको छ। र युवा भाइहरूले पनि यसमा वैदेशिक रोजगारबाट आएर पनि यसको परिचालन गरेको हामीलाई खुसी छ भन्न परिचालन पनि गरिरहेको अवस्था छ। र यसमा अलिकति हामीलाई चाहिँ अझै टेवा पुर्याउने गरी अब यो कृषिले चाहिँ जस्तै यो रोग लाग्यो सागसब्जीमा, तुलफुलमा, बाख्रा वस्तुहरूमा यसमा चाहिँ अलिकति पहल गर्दैदेखि अलिक आभारी हुन्थ्यौँ कि भन्ने मेरो यो भनाइ छ।
गाउँपालिकाले वैदेशिक रोजगारीबाट फर्किएका युवा, विपन्न नागरिक, एकल महिला, दलित लगायतका क्षेत्रहरू समेटेर अध्यक्ष कृषि परियोजना मार्फत 25 देखि 75% सम्म अनुदान दिने नीति लिएको छ। अध्यक्ष कृषि परियोजनाबाट तालिमको साथै अनुदानको समेत व्यवस्था भएपछि कृषकहरू लाभान्वित भएका हुन्। गाउँपालिकाले जनता आर्थिक रूपमा सक्षम नबनी पालिकाको विकास र समृद्धि सम्भव नहुने भन्दै कृषि र पर्यटनलाई महत्त्वपूर्ण योजना बनाएर अघि बढाएको लिम्चुङबुङ गाउँपालिकाका अध्यक्ष बताउनुहुन्छ। अध्यक्ष कृषि परियोजना सुरु भएसँगै सदरमुकाम गाईघाटसँग साग सब्जी लगायतका कृषिजन्य वस्तुमा आत्मनिर्भर हुनुपर्ने लिम्चुङबुङ गाउँपालिकाका बिस्तारै उत्पादनमा आत्मनिर्भर बन्दै गएको र सहरको पैसालाई गाउँ भित्राउन सफल भएको लिम्चुङबुङ गाउँपालिकाका अध्यक्ष मेजर राईले बताउनुहुन्छ।
लिम्चुङबुङ गाउँपालिकाले चाहिँ एउटा निर्वाहमुखी कृषिलाई बदलेर व्यावसायिक कृषि प्रणाली अगाडि बढाउन खोजिरहेका छौँ, जुन चाहिँ अध्यक्ष कृषि परियोजना भन्ने कार्यक्रम हामीले अगाडि बढाएका छौँ। अध्यक्ष कृषि परियोजनाको सोचलाई आत्मसात गर्दाखेरि चाहिँ यहाँको कृषकहरू अहिले धेरै यो प्रति आकर्षित भएका छन् र व्यावसायिक सुरु गरिरहेका छन्। अध्यक्ष कृषि परियोजना लागू हुनुभन्दा अगाडि चाहिँ गाईघाटको चाहिँ तरकारीहरू हरेक कुराहरू चाहिँ यहाँ चाहिँ 100% यहाँ सबै आइरहेको थियो भने अहिले अध्यक्ष कृषि परियोजना लागू भइसकेपछि चाहिँ यहाँको उत्पादन चाहिँ तपाईँको के भन्दा चाहिँ अब सहरतिर जान सुरु गरेका छन्। हिजो चाहिँ सहरको उत्पादन खाएर चाहिँ सबै पैसा सहरतिर गइरहेको थियो भने अहिले यहाँको उत्पादन भएर जस्तै यहाँ अहिले सागसब्जीहरू बिक्री भएका छन्, पैसा यता आउन थालेछन्, अहिले तपाईँको गोलबेडा जान थाले पैसा आउन थालेछन्। विभिन्न तरकारीहरू चाहिँ अहिले जस्तै कुखुराहरू, अब खसीहरू व्यवस्थित रूपमा, बङ्गुरहरू पनि यहाँ जान थाल्यो। लिम्चुङको बङ्गुरहरू एकदमै मिठो हुन्छ यहाँ पहाडको अर्ग्यानिक बङ्गुर। त्यसले गर्दाखेरि अहिले यहाँबाट सामान जाने उताबाट सहरबाट पैसा आउन थालिरहेको छ भने अध्यक्ष कृषि परियोजनाबाट अनुदान पाएर अब तपाईँको चाहिँ विपन्न परिवारहरूलाई अब वैदेशिक रोजगारबाट गएर आएका युवाहरू र यहीँ रहेका युवाहरूले चाहिँ र यहाँ बसेर चाहिँ जुन निर्वाहमुखी कृषि प्रणाली गरिरहेको कृषकहरूले चाहिँ अध्यक्ष कृषि परियोजनाको सोचबाट चाहिँ व्यवसाय गरिसकेपछि चाहिँ अहिले उहाँहरू चाहिँ यहीँ पैसा कमाउन थाल्नु भएको छन्, यसमै भविष्य देख्न थाल्नु भएको छन्। र अहिले सुरु गरेका किसानहरूले चाहिँ अध्यक्ष कृषि परियोजनाको सोचबाट गरेका किसानहरूले चाहिँ अब 10 वर्षदेखि 15 वर्षमा चाहिँ तपाईँको चाहिँ गाडी चढ्ने स्थिति चाहिँ पैदा हुन्छ र व्यवस्थित खालको घर बनाएर बस्न सक्ने परिस्थिति भएको छ। र अध्यक्ष कृषि परियोजना प्रभावकारी ढङ्गबाट लागू भइरहेको छ भने अहिले जस्तै ताम्लेछामा सुन्तला खेतीहरू चाहिँ अब अझ व्यवस्थित रूपमा गइरहेको छ, बिरुवा वितरणहरू गरिरहेका छौँ, त्यहाँ अहिले फल्न पनि थालिसकेको छ कतिपय अवस्थामा सुन्तलाहरू भने ब्लकमा कागती खेती पनि त्यहाँ ब्लकमा अहिले सञ्चालन भएर त्यहाँ अहिले कृषकहरूले राम्रो गरिराख्नु भएको छ। भनेपछि जाँतेको खुस्टुङमा पनि अहिले तपाईँको चाहिँ सुन्तला चाहिँ व्यवस्थित रूपमा अगाडि बढिरहेको छ। अब लेक साइडमा तपाईँको चाहिँ किबी खेतीहरू पनि अगाडि बढिरहेको छ। भनेपछि गोठ सुधारको कार्यक्रमहरू पनि व्यापक रूपमा अगाडि बढिरहेको छ।
लिम्जुङबुङमा उत्पादित कृषि उपजहरू सडकको समस्याको कारण बजारसम्म पुर्याउन समस्या भएकाले बजारसम्म लाने व्यवस्था मिलाउन कृषकहरूले स्थानीय सरकारको ध्यानाकर्षण गराएका छन्। लिम्जुङबुङ गाउँपालिकामा उत्पादित कृषि उपजहरूको लागि सहज रूपमा बजारको व्यवस्थापन गर्न सके उक्त क्षेत्रका किसानहरूको आमदानीको राम्रो स्रोत बन्ने निश्चित छ। उदयपुरको चौचण्डीगढी नगरपालिकाले आफ्नो बजार अनुगमनका क्रममा भेटाएको मिति गुज्रेका खाद्यान्न लगायतका सामग्री आज बुधबार जलाएर नष्ट गरेको छ। गत असोज 13 गतेदेखि 24 गतेसम्म नगरले गरेको बजार क्षेत्र अनुगमनका क्रममा अनुगमन निर्देशिका 2075 को दफा 10 को 6 अनुसार जफत गरिएको म्याद समाप्त भएका खाद्य पदार्थहरू आज नष्ट गरेको हो। चौदण्डीगढी नगरपालिकाको बजार अनुगमन निर्देशिका 2075 को दफा 8 अनुसार बजार अनुगमन टोलीले पालिकाको बेलटार, बसाहा, सिवाई, सुन्दरपुर, हडिया लगायतका क्षेत्रबाट अन्दाजी 1 लाख मूल्य बराबरको म्याद समाप्त भएका खाद्यान्न, औषधि, कस्मेटिक लगायतका सामान जफत गरेको थियो। कतिपय कम्पनीका म्याद समाप्त भएका सामान फिर्ता हुने भए पनि नगरपालिकाले जफत गरेको लामो समयसम्म पनि सरोकारवाला व्यवसायीहरू उक्त सामान सट्टापट्टा गर्न नगरपालिकासँग नगएको भन्दै नगरपालिकाले आज उक्त जफत गरेको सामान नष्ट गरेको हो। उदयपुरका बजार क्षेत्रमा चल्ने अटो रिक्सा र ई रिक्साहरूका कारण सवारी दुर्घटनाको जोखिम बढेको भन्दै ट्राफिक प्रहरीले रिक्सा चालकहरूलाई सचेत बनाउन सुरु गरेको छ। अटो रिक्साका चालकहरूले ट्राफिक नियमको पालना नगर्दा दुर्घटनाको जोखिम बढेको गुनासो आउन थालेपछि उदयपुर जेसिसको सहयोगमा बुधबार जिल्ला ट्राफिक प्रहरी कार्यालयले चालकहरूलाई सचेत सुरु गरेको हो। सचेतना कार्यक्रममा चालकहरूलाई क्षमताभन्दा बढी यात्रु बोक्न नबोक्ने, निषेधित क्षेत्रमा पार्किङ नगर्न, मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउन, तीव्र गतिमा सवारी साधन नचलाउन, भीडभाड र घुम्तीमा ओभरटेक नगर्न, समिति वा स्थानीय तहले निर्धारण गरेको भाडा मात्र लिन, अप्ठ्यारो बाटो, टाढा एकान्त बाटोमा यात्रुहरू लिएर नजान आग्रह गरिएको छ। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहरा, प्रहरी नायक उपरीक्षक वेद गौतम र ट्राफिक प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी नायक निरीक्षक लीला श्रेष्ठले ट्राफिक नियमबारे जानकारी दिनुभएको थियो।
पहिलाको सवारी ऐन र अहिलेको सवारी ऐन टोटल्ली फरक छ। तपाईँले के बुझ्नुपर्छ भने हामीमा अब या त जनचेतनाको कमी होला अथवा शिक्षाको कमी होला अथवा तपाईँ हाम्रो इन्ट्रेक्सनको कमी होला अथवा हामीले बुझाउन हामीले नसकेका पनि हुन सक्छौँ। के छ भने अहिले तपाईँहरूको उसबाट कुनै पनि एक्सिडेन्ट भयो र कोही प्यासेन्जरको चाहिँ मृत्यु भयो र तपाईँसँग ड्राइभिङ लाइसेन्स छैन भने त्यो ज्यान्ते सरह चाहिँ कारवाही हुन्छ।
उहाँहरू एक्सिडेन्ट हुनुभयो, मृत्यु हुनुभयो भने कसैले श्रीमती गुमाउनुहुन्छ भने कसैले श्रीमान हुन्छ र ऊ सडकमा पनि पुग्न सक्छ र उसको आफन्तले हामीलाई जिन्दगीभरि।
समय समयमा ट्राफिक प्रहरीले सचेतना कार्यक्रम अन्तर्गत रिक्सा चालकहरूलाई सचेत बनाउने गरे पनि थप भएका रिक्सा चालकहरूले नियमबारे जानकारी नपाउँदा दुर्घटना बढ्न थालेको भन्दै उदयपुर सदरमुकाम गाईघाट क्षेत्रका अटो र ई रिक्साका चालकहरूलाई सचेत बनाइएको छ।